दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्टी कार्यालयमा आइपुगेको छु। साथै धराने माया धराने उद्योग कोसेली घरमा पनि आइपुगेको छु। यो नजिकै रहेको छ र आज पनि पश्चिम दार्चुलामा हुन लागिरहेको श्रमदानबाटै एउटा झोलुङ्गे पुल बनाउने भन्ने माननीय भनौँ हर्क साम्पाङले सार्वजनिक गर्नुभएको कुरा रहेको हुनाले सबैजनाले आर्थिक सहयोग लिएर उपस्थित भइराख्नु भएको छ र आज पनि त्यसै गरेर आर्थिक सहयोग आइपुगेको छ। के कति आएको छ हेरौँ, बुझौँ।
अब के भन्नुपर्दाखेरि दार्चुलाको पुलको लागि चाहिँ हामी चाहिँ सानो सहयोग अब लिएर आएको छौँ। हाम्रो दाजु दाइ चाहिँ युकेमा हुनुहुन्छ। उहाँ के भन्छ त्यस्तै ठाउँ भनौँ न बाट उहाँ दाजुले चाहिँ दाजु भाउजूले सानो सहयोग दिनुभएको छ दार्चुलाको पुलको लागि। अनि हामी चाहिँ सङ्घ संस्कृति पार्टी का समर्थकहरू हो। हामी चाहिँ अब हर्क साम्पाङको सिद्धान्तलाई भनौँ न, अब हर्कको बातलाई हामी चाहिँ पछाउँदै हामी चाहिँ उहाँको समर्थकहरू। हामीले चाहिँ एकदमै उहाँलाई हामी चाहिँ विशेष फलो गरिन्छौँ र जति पनि दार्चुलामा सहयोग पुर्याउनेहरूलाई एकदम विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने हर्क साम्पाङले राम्रो विकासको लागि राम्रो कार्य गर्नु गइरहेछ, त्यही भन्न चाहन्छु। र युकेमा बस्ने मेरा जेठा दाजु र भाउजूले चाहिँ 20,000 जति चाहिँ आर्थिक सहयोग, नाम चाहिँ मेरो जेठा दाजु नाम चाहिँ प्रकाश राई र भाउजू आसिमा राईले 20,000 जति दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ।
कति हजार?
जम्मा रकम चाहिँ 20,000 म उहाँ मिना दिदीलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु।
दिदी अब एकैछिन है।
अघि पनि भने मैले, अब अहिले चाहिँ यो जब हर्क साम्पाङ विजय हुनुभयो र उहाँले अगाडि गर्नुभएको त्यो बाचा चाहिँ त्यसकै भोलिपल्टबाट जस्तै उहाँले धरान उपमहानगरपालिकाको मेयर हुने बेलामा पनि विजय हुनुभएको 3 दिन पछाडि काममा निस्किसक्नु भएको थियो। एकदमै एक्सन ओरिएन्टेड हुनुहुन्छ उहाँ, सबैलाई थाहा छ होइन, र सबैले चिनी पनि सक्नुभएको छ, अब अरूले चिन्न बाँकी पनि छ। र अहिले पनि यो दार्चुला पुल निर्माणको लागि एक डेढ महिना अगाडि उहाँले गर्नुभएको बाचालाई अस्तिको दिनबाट फेरि सुरु भएको छ। हामीले उहाँले चाहिँ एउटा फेसबुकको स्ट्याटस पनि हाल्नु भएको थियो, ल अब सबैजना जुटौँ भनेर चाहिँ हाम्रो सचिव हुनुहुन्छ काका क्याप्टेन पूर्ण लिम्बूको नम्बर चाहिँ राख्नु भएको थियो। त्यो नम्बरमा यति धेरै सम्पर्कहरू आयो अरे कि मोबाइलै स्विच अफ हुने गरी भनेपछि दार्चुला पुल निर्माणको लागि कति धेरै मान्छेलाई चासो छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। र अहिले अब हामी उहाँले हर्क सरले सहयोग पैसाहरू लिनुहुन्न, त्यो नलिसकेपछि कसैले पैसा नै नलिने नछुने हुँदा त अब एकछिन म फेरि यहाँ समस्या पनि छ कि कान पनि दुख्छ होइन, त्यही भएर अनि बाटोमा हल्ला पनि छ भन्ने कुरा हो क्या।
भन्नु भन्नु।
अनि कसैले पैसा नछुँदा त फेरि काम बन्दैन भन्ने कुरा हो। त्यो टिममा चाहिँ पैसा छुनेहरू मध्येको एउटा म पनि हो होइन। र अब त्यति धेरै काम गर्ने मान्छे त्यति धेरै डराउनु पर्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ होइन। हामीले ल्याएर पैसा मैले व्यक्तिगत प्रयोग गर्ने पनि होइन, जुन शीर्षकमा आएको त्यसमा 100का 100 लगानी भएर नै श्रम संस्कृति पार्कहरू बनेका हुन्। सुम्निमा पारुहाङको त्यत्रो चाहिँ जग्गा खरिद भएको छ, कोखा खानेपानी चाहिँ धरानमा आएको छ, पारदर्शिताकै कारण आएको छ। त्यसैले सबैले विश्वास गर्नै पर्ने पनि हुन्छ। यदि अविश्वास लाग्छ भने त्यो जिम्मेवारी मलाई दिइने पनि थिएन र मैले निर्वाह पनि गर्ने थिइनँ। मलाई कसैले विश्वास गर्दैन भने म काम गर्दिनँ पनि होइन। त्यो विश्वास गरेकै कारण चाहिँ उहाँहरूबाट लिएको सहयोग यो हामीले चाहिँ एउटा संस्थागत गरिसकेका छौँ, एउटा क्युआर सार्वजनिक गरेका छौँ, त्यो क्युआरमा चाहिँ यो डिपोजिट हुन्छ होइन। र यति धेरैको चाहिँ सम्पर्कहरू आइरहेको छ। अब त्यो खोलामा होइन पुल निर्माण गर्ने कुरा सजिलो छैन भन्ने कुराहरू पनि आइरहेको छ। अब त्यसमा आर्थिक सहयोग त जुटिरहेको छ। आर्थिक सहयोग जुटिसकेपछि पुल निर्माण गर्नको लागि प्राविधिक सहयोग पनि चाहियो भन्ने खालको कुराहरू छ। त्यो प्राविधिक क्षेत्रमा इन्जिनियर हुन्छ अथवा के के हुन्छ, उहाँहरू सबैजनाको सम्पर्कहरू आइरहेछ। म जाने, मेरो टिमले चाहिँ सहयोग गर्छ, इन्जिनियर मेरो छ, उहाँ छ, त्यहाँ छ भनेर सबै प्रकारको एउटा खोलामा पुल निर्माण गर्दा चाहिने आवश्यक व्यक्ति सहयोगहरू सबै प्रकारको चाहिँ जुटिरहेको छ। हामी एकदमै खुसी छौँ र उहाँहरूलाई सबैलाई स्वागत पनि गर्छौँ।
अहिलेसम्म कति सहयोग जुटिसकेको छ टोटली अन्दाजी
सहयोग गर्न पनि भ्याएको छैन, किनभनेदेखि अन्दाजी 10-15।
लाख?
तर हामीले हिजो एउटा क्युआर सार्वजनिक गरेको, त्यहाँ डिपोजिट कति भयो त्यहाँ सोधेको छैन। मेरो आफ्नै तर्फको कुरा गर्दैछु मैले होइन। र मेरो त्यो डिपोजिट भएको अकाउन्टहरूमा यहाँ उहाँहरूले प्रत्यक्ष यसरी दिनुभएको कुराहरूमा चाहिँ त्यति छ। तर अब अहिले एकछिन पछाडि पनि ठुलो सहयोग बोकेर काठमाडौँबाट आउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ पहिला श्रम संस्कृति पार्टी सचिवालयलाई पनि सहयोग गर्नुभएको थियो र अहिले दार्चुला पुल निर्माणको लागि पनि भनेर चाहिँ काठमाडौँबाट आउँदै पनि हुनुहुन्छ। यसरी नै जुटिरहेको छ, एकदमै बृहत बन्दै गइरहेको छ।
दिदी, जस्तै यो अहिले पछिल्लो समय यो सहयोगी दाताहरू जुटिरहँदाखेरि चाहिँ एउटा कस्तो अफवाह आयो भने पारिपट्टि चाहिँ इन्डिया वारी नेपाल भएपछि पुल बनाउन दिँदैन भनेर त्यहाँको एकजना माननीयले बोल्नु भएको छ, यो बारेमा चाहिँ के छ तपाईँहरू?
अब मैले पनि त्यो खासै गहिराइमा गएर त्यो समाचार चाहिँ हेर्न पाएको छैन। हामी सचिवको हिसाबले आज अब धन्यवाद र्याली छ, हरेक कुरा होइन अलराउन्डर हेर्नुपर्ने भएकोले गर्दाखेरि पनि त्यो सबै हेर्न पाएको छैन। अब पुल निर्माणै गर्न नहुने भन्ने कुरा त नहुनुपर्ने, असम्भव चाहिँ अब त्यहाँ गएर बुझ्नुपर्छ सबै कुरा होइन, त्यस पछाडि चाहिँ थाहा हुन्छ। तर अब यो अभियान सुरु भइसक्यो, मैले अघि भने नि असम्भव छैन, सम्भव छ होइन। भारतले पुल निर्माण गर्नु नदिने भन्ने खालको कुरै आउँदैन। त्यसमा अब बसेर गर्नुपर्ने कुराकानी, सम्झौता, सरसल्लाह, छलफलहरू होला नि त, त्यो कुराहरू चाहिँ बाँकी नै छ।
र अब सहयोग गर्न चाहनेहरूले कसरी सहयोग गर्नु पर्यो त? यहाँ त स्वदेशबाट आइरहनु भएको छ, क्युआर सार्वजनिक गर्नु भएको छैन, कसरी गर्ने त हेर्ने?
अब कतिपयले चाहिँ अब व्यक्तिगत एकाउन्टमा चाहिँ सहयोग डिपोजिट हुँदाखेरि अलिकति रिस्क हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ होइन। अब आजसम्म चाहिँ त्यस्तो खालको रिस्क भएको छैन, यत्रो अभियानहरू सबै सफल भइसके होइन। तर पनि अब यसको लागि चाहिँ हामीले हिजो एउटा क्युआर दार्चुला पुल निर्माणकै लागि भनेर एउटा क्युआर सार्वजनिक गरेका छौँ, अलग्गै छुट्टै हो।
त्यो अलग्गै खाता हो कि कसै? ए छुट्टै हो।
तर त्यो चाहिँ मैले बेलुका हेर्दाखेरि समिता राईको नाममा रहेछ त्यो एउटा, त्यो चाहिँ दार्चुला पुल निर्माणकै लागि हो भनेर चाहिँ क्युआर सार्वजनिक गर्नुभएको छ क्याप्टेन पूर्ण लिम्बूले। अनि हो त्यसमा चाहिँ सबैजनाले
ए व्यक्तिको मतलब समिता राईको नामको।
नामको हो, त्यसमा चाहिँ तपाईँले कति सक्नुहुन्छ, 10 रुपियाँ, 20 रुपियाँ, 100 होइन, सहयोग गर्नु, जति पनि सहयोग गर्न सक्नुहुन्छ। र यसरी प्रत्यक्ष रूपमा आउनुभयो भने चाहिँ अब हामीले यसरी नै कार्यक्रम सधैँ जस्तै हाम्रो त्यो एउटा संस्कार छ, हेर्नु न पसिना आएर।
दिदी, अघि उहाँले भैरव सरले सोधेकै विषयमा यदि त्यो त दुई देशको सम्बन्धको कुरा हुन्छ, सीमाको कुरा हो, त्यो बोर्डरको कुरा हो होइन।
हजुर हजुर।
सरकारले कुटनैतिक पहल गर्दाखेरि पनि त्यो बनाउन नदिएको भन्ने छ। अब त्यहाँको जनप्रतिनिधिले भनेको कुरो त पक्कै त्यो पनि हुनसक्ला।
त्यही त त्यहाँको सांसदले भने
यदि त्यो बनाउन नमिल्ने हो भने यो उठेको रकम चाहिँ के गरिन्छ क्या?
अब यो उठेको रकम चाहिँ अध्यक्षज्यूले नै भन्नुहुन्छ। हामी चाहिँ एउटा, म पनि पुलकै काम हो, त्यही कर्णालीमा पुल दार्चुलामा भएको पुल नै त छैन, त्यहाँ तुइन्छ होइन।
दार्चुलामा।
हामी चाहिँ कस्तो पुल भने वारीदेखि पारी जस्तै उहाँहरू वारीबाट पारी तर्न चाहँदै हुनुहुन्छ, पुल छैन, त्यो पुलको काम मात्रै हो म चाहिँ होइन। त्यसैले यो तार्ने काम हामी हुन्छ र पारी पुर्याइसकेपछि सबै कुरा भन्नुहुने चाहिँ अध्यक्ष र योजनाकार हर्क साम्पाङले भन्नुहुन्छ होला। उहाँ एकदमै बिजी हुनुहुन्छ। हिजो उहाँको अलिकति अनुहार देखेको थिएँ मैले, यति थकित हुनुहुन्छ कि यति थकित हुनुहुन्छ होइन, काम धेरै भएर। अनि अब शुभचिन्तक समर्थकहरू शुभेच्छुकहरू आउनुहुने, अनि कमिलाले त्यो सानो गुलियोलाई छोपे जस्तै छोपिराख्ने, पानी हावा र पानीले बनेको शरीर पक्कै थाम्दैन। त्यसैले अहिले चाहिँ उहाँ एकदमै त्यस्तो हुनुहुन्छ क्या, स्ट्रेसको।
त्यही त। अब एउटा अघि उहाँले सायद कसले कुरा उठाउनु भएको थियो, समाचारै के आइसक्यो भने वस्तुस्थिति नबुझिकनै चन्दा अभियान सुरु भइसक्यो होइन, यो चाहिँ स्टन्ट मात्रै हो, रियालिटी अर्कै छ भन्ने आरोपै आइसक्यो तपाईँहरूलाई।
यो चाहिँ यस्तो है, उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि यही कोका होइन, धरानमा अहिले हामी पानी खाइरहेको छौँ नि, कोका खाने पानी, यो पनि इन्जिनियरले हुँदैन, सम्भव छैन भनेर चाहिँ सरकारले नै नआँटेको चिजहरू चाहिँ हर्क साम्पाङको पहलमा सफल भएको छ होइन। त्यसैले त्यो त्यतातिर जाँदैनौँ हामी, केही पनि स्टन्ट गर्दैनौँ। उहाँले त गर्नु नै हुन्न होइन। स्टन्ट गर्ने भनेको चाहिँ कसले गर्छ भन्दाखेरि जसले काम गर्दैन उसले स्टन्ट गर्छ, काम गर्ने मान्छेलाई स्टन्ट गर्न जरुरी छैन होइन, कामले आफै देखाइहाल्छ
उहाँ सरले भन्नुभयो जस्तो कि एउटा टिम चाहिँ तत्काल त्यो निरीक्षण त्यसलाई अनुसन्धान गर्न एकचोटि जानै पर्ने भयो कतै होइन, त्यो
होइन। त्यो रेडी गरिसक्नु भएको छ, तर अब
त्यो कोका र त्यो अलिक फरक भयो, त्यो
नत्र त अब।
फरक हो, त्यो त देश
त सीमाको अन्तर्देशीय
अन्तरको लागि
अन्तर्देशीय भयो।
सम्बन्धको कुरा भयो।
त्यसको बारेमा
नेपालभित्रै भयो, यदि इन्डियाको बोर्डर छ र मानेन भने त यो क्यान्सल हुने सम्भावना हुन्छ नि त होइन भन्न खोजेको। अब नेपालभित्रै छ भने त्यो सोह्रै आना भइहाल्छ।
यसो गरौँ, त्यो अहिले पछि गरौँला कि। अब के गर्ने मैले भनिसकेँ, हामी मध्यस्थकर्ता हो, योजनाकार उहाँ हो, हामी सहयोगी हो, सबै उहाँले नै गर्नुहुन्छ निर्णय होइन। त्यहाँसम्म छोडिदिएँ मैले, उहाँले सबै भन्नुहुन्छ। अब वार्तामा बस्ने, छलफल गर्ने अथवा टिम पठाउने भन्ने कुरा चाहिँ अब आज यो हाम्रो धन्यवाद र्याली छ, त्यस पछाडि एक दुईवटा कुरा अझै काम बाँकी छ। यो अलिकति कामलाई चाहिँ सफल बनाइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्छ चाँडोभन्दा चाँडो। त्यस पछाडि चाहिँ बाँकी सबै कुरा चाहिँ अध्यक्षज्यूले भन्नुहुन्छ।
मिना दिदी, यो
ए।